के प्यारे बाबा, फरिश्ते हो वतन के। मधुबन के प्यारे बाबा, फरिश्ते हो वतन के। ये अंजुमन पुकारे, मिल जाओ आज हमसे, मिल जाओ बाबा हमसे। मधुबन के प्यारे बाबा, फरिश्ते हो वतन के। मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा। मधुबन हो या वतन में, तुम्हें संग ले लिए हैं। मधुबन हो या वतन में, तुम्हें संग ले लिए हैं। रंग में तुम्हारे बाबा हम खुद को रंग लिए हैं। तो भी नयन निहारे, तो भी नयन निहारे, अपलक तुम्हारे रस्ते, अपलक तुम्हारे रस्ते। मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा। कहते हैं फर्शवासी, ऐ ऊंचे अर्शवासी, कहते हैं फर्शवासी, ऐ ऊंचे अर्शवासी, संग ले चलो हमें भी, बने हम वतन निवासी। प्यारे वही नजारे, प्यारे वही नजारे, दिखते हैं सिर्फ तुमसे, दिखते हैं बाबा तुमसे। मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा, मधुबन के प्यारे बाबा।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल फागुन 15 गते शनिबार, तदनुसार 27/02/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई रावण राज्यबाट मुक्त गरेर सद्गति दिन, नर्कवासीलाई स्वर्गवासी बनाउन। बाबा भन्दै हुनुहुन्छ कि बाबा आउनु भएको छ यो समयमा हामी बच्चाहरूलाई रावण राज्यबाट मुक्त गरेर सद्गति दिन। रावण राज्य अर्थात् कि विकारबाट मुक्त गर्न, दुःख अशान्तिबाट मुक्त गरेर सद्गति अर्थात् कि सतयुगको राज्य भाग्य दिन र यसरी बाबा हामीलाई नर्कवासीबाट स्वर्गवासी बनाउन आउनु भएको छ। प्रश्न छ, बाबाले तिमी बच्चाहरूलाई कुन कुन स्मृति दिलाउनु भएको छ? बाबा सोध्दै हुनुहुन्छ कि बाबाले हामी बच्चाहरूलाई कुन स्मृति दिलाउनु भएको छ? बाबाको उत्तर छ, हे प्यारा बच्चाहरू, तिमी स्वर्गवासी थियौ। आजभन्दा 5000 वर्ष पहिला सृष्टि स्वर्ग थियो, हिरा र सुनका महलहरू थिए, तिमी सारा विश्वको मालिक थियौ, धरती र आकाश सबै तिम्रो थियो। भारतवर्ष शिव बाबाद्वारा स्थापना गरिएको शिवालय थियो, त्यहाँ पवित्रता थियो, अब फेरि यस्तै बन्छ। बाबा हामी बच्चाहरूलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि आजभन्दा 5000 वर्ष पहिला पनि शिव बाबा आउनु भएर यस सृष्टिलाई स्वर्ग बनाउनु भएको थियो, जहाँ हिरा र सुनका महलहरू थिए। र बाबा भन्नुहुन्छ त्यहाँ सम्पूर्ण पवित्रता थियो र त्यस्तो दुनियाँमा हामी बच्चाहरू थियौँ र हामी त्यहाँको विश्वको मालिक थियौँ, धरती र आकाश सबै हाम्रो थियो। यसरी बाबा भन्नुहुन्छ त्यहाँ सम्पूर्ण पवित्रता थियो, यस्तो सुख शान्तिको दुनियाँ थियो, सम्पूर्ण आत्मा र सम्पन्नताको समय थियो। बाबा भन्दै हुनुहुन्छ फेरि त्यस्तै समय अहिले आउँदैछ, यो दुनियाँ त्यस्तै फेरि बनाउन बाबा आउनु भएको छ र हामी त्यसैले बाबा याद दिलाउनुहुन्छ कि हामी त्यहाँ जानको लायक पनि बन्नु छ। गीत छ, नयनहीनको राह दिखाओ प्रभु, पग पग ठोकर खाऊं मैं। किनकि नयनहीन सारा दुनियाँको हैन, दुईटा आँखा त छ बाहिरी, तर ज्ञानको तेस्रो नेत्र छैन। र ज्ञानको तेस्रो नेत्र नहुनको कारणले न आफूलाई जाने न पिता परमात्मालाई जाने र दुःख अशान्ति भयो। त्यसैले आत्मारूपी बच्चाहरूले, सारा संसारको आत्माहरूले पिता परमात्मालाई पुकार गर्दैछ र प्राप्तिको लागि ठाउँ ठाउँमा भट्किरहेका छन्। त्यसैले यस्तो ठोकर खाइरहेका आत्माहरूलाई बाबा भन्नुहुन्छ ज्ञान रूपी नेत्र दिनु छ, अर्थात् कि सबैलाई बाबाको परिचय दिनु छ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। कसले भन्नुभयो? बाबा सोध्दै हुनुहुन्छ, कसले भन्नुभयो नयनहीनको राह दिखाओ प्रभु भनेर? बाबा भन्नुहुन्छ आत्माहरूका रुहानी बाबाले, रुहानी बाबालाई रुहानी बच्चाहरूले भने, हे बाबा, उहाँलाई ईश्वर पनि भनिन्छ, पिता पनि भनिन्छ। कुन चाहिँ पिता? परम पिता। किनकि बाबा दुईजना हुनुहुन्छ, एक लौकिक, दोस्रो पारलौकिक। बाबा भन्दै हुनुहुन्छ अलौकिक पितालाई त सबैले चिनेका छैनन् ब्रह्मा बाबालाई, तर सबै आत्माको दुईटा पिता त छ, एउटा लौकिक देहको पिता, अर्को पारलौकिक आत्माको पिता निराकार शिव बाबा। लौकिक पिताका बच्चाहरूले पारलौकिक पितालाई पुकार्छन्, हे बाबा। बाबाको नाम के हो? बाबा सोध्दै हुनुहुन्छ, शिव। उहाँलाई त निराकार रूपमा पुजिन्छ, उहाँलाई भनिन्छ परम पिता। लौकिक पितालाई सुप्रिम भनिँदैन। उच्चभन्दा उच्च सबै आत्माहरूका पिता एउटै हुनुहुन्छ। सबै जीव आत्माहरूले उहाँ बाबालाई याद गर्छन्। आत्माहरूले बिर्सेका छन्, हाम्रा पिता को हुनुहुन्छ? पुकार्छन्, हे गॉड फादर, हामीलाई नयनहीनलाई नयन दिनुहोस्, ताकि हामीले आफ्ना पितालाई चिन्न सकौँ। भक्ति मार्गका ठक्करहरूबाट छुटाउनुहोस्। भक्ति मार्गमा कति ठोक्कर खानुपर्छ, अहिले पनि कति खाँदैछन् भक्त आत्माहरू। जप तप तीर्थ व्रत पूजा पाठ, भोकै प्यासै, मन्दिर मस्जिद चर्च गुरुद्वार कहाँ कहाँ भट्किरहेका छन्। सद्गतिको लागि तेस्रो नेत्र लिन बाबासँग भेट्नको लागि पुकार्छन्, किनकि बाबाले नै कल्प कल्प आएर स्वर्ग बनाउनुहुन्छ। अहिले कलयुग छ, कलयुगपछि सतयुग आउँछ। यो हो पुरुषोत्तम सङ्गम युग। बेहदको बाबा आएर जो पतित भ्रष्टाचारी बनेका छन् उनीहरूलाई पुरुषोत्तम बनाउनुहुन्छ। यी पुरुषोत्तम लक्ष्मी नारायण भारतवर्षमा थिए। पुरुष रूपी आत्मा उत्तम भन्दा उत्तम जो सतयुगी लक्ष्मी नारायण। लक्ष्मी नारायणको वंशजको राज्य थियो। आजभन्दा 5000 वर्ष पहिला सतयुगमा श्री लक्ष्मी नारायणको राज्य थियो। यो बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ। हुन त हामी सबै त्यही दुनियाँबाट आएका हौँ, तर हामीले भुलिसकेका छौँ। त्यसैले बाबा हामी बच्चाहरूलाई आफ्नो ओरिजिनल स्वरूप याद दिलाउँदै हुनुहुन्छ कि बच्चे, तिमी अहिले जे जस्तो भए तापनि वास्तवमा यो तिम्रो मूल स्वरूप होइन। तिमी त देवी देवता थियौ, पूज्य थियौ, तिमी सम्पूर्ण थियौ, सम्पन्न थियौ। यो बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, तिमी आजभन्दा 5000 वर्ष पहिला स्वर्गवासी थियौ, अब त सबै नर्कवासी छन्। आजभन्दा 5000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो, यसको धेरै महिमा थियो। हामी सबैले पनि सानो सानो हुँदा कति महिमा सुनेका छौँ, कति बखान सुन्छौँ कि जहाँ देवी देवता थिए सतयुगमा, स्वर्गमा, जहाँ गाई र बाघ एउटै घाटमा पानी पिउँथ्यो, जहाँ दुध र दहीको नदी बग्थ्यो, सुनको महल हुन्थ्यो, हिरा ज्वारातले जडित भएको, कति बखान सुनेका थियौँ। हिरा र सुनका महलहरू थिए, अहिले त केही पनि छैन। त्यति बेला अरू कुनै धर्म थिएन, केवल सूर्यवंशी थिए। चन्द्रवंशी पनि पछि आउँछ त्रेतायुगमा। बाबाले सम्झाउनुहुन्छ, तिमी सूर्यवंशी घरानाका थियौ। अहिलेसम्म पनि यी लक्ष्मी नारायणका मन्दिर बनाइरहन्छन्, तर लक्ष्मी नारायणको राज्य कहिले थियो, कसरी राज्य पाए, यो कसैलाई थाहा छैन। हैन, अहिले पनि लक्ष्मी नारायणको कति भव्य मन्दिरहरू बनाउँछन्। बाबा भन्नुहुन्छ, तर कसरी बने, कसरी बनाए, कहिले थिए, बाबा भन्नुहुन्छ दुनियाँलाई यो कुरा थाहा छैन। पूजा गर्छन् तर जानेका छैनन्, त्यसैले अन्धश्रद्धा भयो नि। शिवको लक्ष्मी नारायणको पूजा गर्छन्, जीवनीलाई पनि जानेका छैनन्। अहिले स्वयं भन्छन् हामी पतित छौँ, हामी पतितहरूलाई पावन बनाउन आउनुहोस्, आएर हामीलाई दुःखबाट, रावण राज्यबाट मुक्त गर्नुहोस्। बाबा नै आएर सबैलाई मुक्त गर्नुहुन्छ। बच्चाहरूले जानेका छन् सतयुगमा अवश्य एउटै राज्य थियो। बाबुजीले पनि भन्दथे हामीलाई फेरि राम राज्य चाहियो। गृहस्थ धर्म जुन पतित बनेको छ त्यो पावन हुनु पर्यो। राम राज्य आउनको लागि, राम राज्य ल्याउने त सबैले भन्छन्, तर ल्याउनको लागि, त्यस्तो दुनियाँ आउनको लागि बाबा भन्नुहुन्छ पवित्र गृहस्थ धर्म हुनु पर्यो। हामी स्वर्गवासी बन्न चाहन्छौँ। अहिले नर्कवासीहरूको के अवस्था भइरहेको छ देखिरहेका छौँ नि। यसलाई भनिन्छ नर्क रावण राज्य। यही भारतखण्ड देवताहरूको राम राज्य थियो। बाबाले बसेर सम्झाउनुहुन्छ, तिमीले 84 जन्म लियौ न कि 84 लाख। तिमी वास्तवमा शान्तिधामका निवासी हौ। तिमी यहाँ पार्ट खेल्न आएका हौ। 84 जन्मको पार्ट खेलेका छौ। पुनर्जन्म त अवश्य लिनुपर्छ नि। पुनर्जन्म 84 पल्ट हुन्छ। बाबा याद दिलाउँदै हुनुहुन्छ कि वास्तवमा हामीले 84 लाख होइन 84 जन्म लिएका हौँ, तर ओरिजिनलमा हामी हौँ त शान्तिधामका निवासीहरू नै। अब बेहदको बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई बेहदको वर्षा दिन। बाबा तिमी बच्चाहरूसँग कुराकानी गर्दै हुनुहुन्छ। कसले कुराकानी गर्दै हुनुहुन्छ? बाबाले हामी बच्चाहरूसँग। अरू सत्सङ्गहरूमा मनुष्यले मनुष्यलाई भक्ति मार्गका कुरा सुनाउँछन्। यो दुनियाँ जब आधा कल्प स्वर्ग थियो तब एउटा पनि पतित थिएन। यति बेला एउटै पनि पावन छैन। यो हो नै पतित दुनियाँ। गीतामा कृष्ण भगवानुवाच लेखिदिएका छन्। उनले त गीता सुनाएकै थिएन। यिनीहरूले आफ्नो धर्मशास्त्रलाई पनि जानेका छैनन्। हैन, जुन शिव बाबाले यो सङ्गम युगमा गाइएको गीताको ज्ञान जो दिनुभयो त्यसको ठाउँमा मनुष्यहरूलाई यो थाहा नभएर श्री कृष्णको नाम राखिदिएका छन्। बाबा भन्नुहुन्छ आफ्नो धर्मलाई नै भुलिसकेका छन्। हिन्दू कुनै धर्म होइन, धर्म मुख्य छन् चार, किनकि चार धर्म मात्रै छन्। पहिलो हो आदि सनातन देवी देवता धर्म। सूर्यवंशी र चन्द्रवंशी दुवैलाई मिलाएर भनिन्छ देवी देवता धर्म, डिटिजम। त्यहाँ दुःखको नामै थिएन। 21 जन्म त तिमी सुखधाममा थियौ। फेरि रावण राज्य, भक्ति मार्ग सुरु हुन्छ। भक्ति मार्ग हो नै तल झर्नको लागि। भक्ति हो रात, ज्ञान हो दिन। अहिले हो अत्यन्त अन्ध्यारो रात। दुनियाँको हिसाबले त घोर कलियुग भनिन्छ, हैन, अत्यन्तै अन्धकार, अज्ञानताको अन्धकार। शिव जयन्ती र शिवरात्रि दुवै शब्दहरू आउँछन्। शिव बाबा कहिले आउनुहुन्छ? जब रात हुन्छ। हिन्दूहरू अत्यन्त अँध्यारो रातमा आएपछि बाबा आउनुहुन्छ। खेलौनाहरूको पूजा गरिरहन्छन्, एउटाको पनि जीवनी जानेका छैनन् भक्ति मार्गमा। यो भक्ति मार्गको शास्त्र पनि बन्नु नै छ। यो ड्रामा सृष्टि चक्रलाई पनि जान्नु छ। शास्त्रहरूमा यो ज्ञान छैन। त्यो हो भक्तिको ज्ञान, दर्शन शास्त्र। त्यो कुनै सद्गति मार्गको ज्ञान होइन। बाबा भन्नुहुन्छ म आएर तिमीलाई ब्रह्माद्वारा यथार्थ ज्ञान सुनाउँछु। पुकार्छन् पनि हामीलाई सुखधाम शान्तिधामको मार्ग बताउनुहोस्, हैन। सारा आत्माहरूले पुकार गर्छन्। बाबा भन्नुहुन्छ आजभन्दा 5000 वर्ष पहिला सुखधाम थियो, जब तिमीले सारा विश्वमा राज्य गर्थ्यौ। सूर्यवंशी डिनास्टीको राज्य थियो, बाँकी सबै आत्माहरू शान्तिधाममा थिए। त्यहाँ 9 लाख गायन गरिन्छ। तिमी बच्चाहरूलाई आजभन्दा 5000 वर्ष पहिला ठुलो धनवान बनाएको थिएँ। यतिका धेरै धन दिएँ, फेरि तिमीले त्यसलाई कहाँ गुमायो? बाबा हिसाब खोज्दै हुनुहुन्छ। बाबाले यति अथाह धन दिनुभएको थियो, भरपूर गरेर जानुभएको थियो र सारा हामीले गुमायौँ। अब कहाँ गुमायौँ? फेरि हामी बच्चाहरूले के भन्छौँ? बाबा हामीले हजुरको मन्दिर बनायो जहाँ हिरा ज्वारात सारा जडिएको थियो। बाबा भन्नुहुन्छ तिमी कति धनवान थियौ, हैन, कति धनवान थियो त? बाबाले अगाडि नै याद दिलाउनु भयो कि विश्वको मालिक थियौ तिमी, यो धरती यो आकाश सबै तिम्रै थियो। विश्व के कहलाउँछ? सुनको चरा। भारत खण्ड नै सबैभन्दा उच्च खण्ड हो। सबैको वास्तवमा यही तीर्थ हो, किनकि पतित पावन बाबाको जन्मस्थान हो, अवतरण भूमि। जति पनि धर्मका छन्, बाबा आएर सबैको सद्गति गर्नुहुन्छ। अहिले रावणको राज्य सारा सृष्टिमा छ, केवल लङ्कामा मात्र होइन। यो सारा सृष्टि नै के भयो? लङ्का बनिसकेको छ। सबैमा 5 विकारको प्रवेशता छ। जब सूर्यवंशी राज्य थियो तब यी विकारहरू थिएनन्। भारतखण्ड पावन थियो, अहिले पतित बनेको छ। सतयुगमा दैवी सम्प्रदाय थियो, त्यो फेरि 84 जन्म भोगेर अहिले आसुरी सम्प्रदाय बनेको छ, फेरि दैवी सम्प्रदाय बन्छ। पहिला धेरै धनी थियो, अहिले गरिब बनेको छ, त्यसैले भिक्षा मागिरहेको छ। बाबा भन्नुहुन्छ तिमी कति धनवान थियो। आज बाबाले बार बार स्मृति दिलाउँदै हुनुहुन्छ कि हामी कति धनवान थियौँ, कति सम्पन्न थियौँ, कति श्रेष्ठ थियौँ। तिम्रो जस्तो सुख कसैलाई मिल्न सक्दैन। तिमी सारा विश्वको मालिक थियो, धरती र आकाश सबै तिम्रो थिए। बाबाले स्मृति दिलाउनुहुन्छ, भारत खण्ड शिव बाबाद्वारा स्थापना गरिएको शिवालय थियो, सतयुग स्वर्ग, त्यहाँ पवित्रता थियो। त्यस नयाँ दुनियाँमा देवी देवताहरू राज्य गर्दथे। भारतवासीहरूले त यो पनि जानेका छैनन् राधा कृष्णको आपसमा के सम्बन्ध छ। दुवै अलग अलग राजधानीका थिए। फेरि स्वयंवर पछि लक्ष्मी नारायण बनेका हुन्। यो ज्ञान कुनै मनुष्यमा छैन। अहिलेसम्म कुनै पनि मनुष्य आत्मामा यो सत्य ज्ञान छैन। त्यसैले यो समयमा बाबालाई नै स्वयं आउनु पर्यो र आउनु भएर सम्झाउँदै हुनुहुन्छ। परमपिता परमात्मा नै ज्ञानको सागर हुनुहुन्छ। त्यसैले बाबालाई नै यो टाइटल दिएको छ कि ज्ञानको सागर। उहाँले नै तिमीलाई यो आत्मिक ज्ञान दिनुहुन्छ। यो आत्मिक ज्ञान सिर्फ एक बाबाले नै दिन सक्नुहुन्छ, किनकि अरू कुनै पनि आत्माले दिन सक्दैन। किनकि आत्माले एउटा शरीर छोड्यो अर्को लियो, सबै कुरा पास्टको बिर्से। त्यसैले एक बाबा हुनुहुन्छ जन्म मरण चक्रबाट अलग। बाबा भन्नुहुन्छ, अब बाबा भन्नुहुन्छ आत्म अभिमानी बन। बाबा सारा हिस्ट्री बताउनु भएर तिमी कस्तो थियो, को थियो र फेरि त्यस्तै बन्नु छ भने फेरि त्यसको लागि आधार के हो त? आत्मा सम्झिने। बाबा भन्नुहुन्छ आत्म अभिमानी बन, आफ्नो परमपिता परमात्मा शिवलाई नै याद गर। यादद्वारा नै सतो प्रधान बन्छौ। तिमी यहाँ आउँछौ नै मनुष्यबाट देवता अर्थात् पतितबाट पावन बन्न। जब हामी यहाँ पावन बन्न आएका छौँ, सतयुगमा जानको लागि आएका छौँ, स्वर्गवासी बन्न आएका छौँ भने त्यहाँ आत्माहरू पावन हुन्छन्।
त्यसैले बाबा भन्नुहुन्छ त्यो संस्कार त यहीँबाट लिएर जानुपर्छ, दिव्य गुणको धारणा यहीँबाट गरेर जानुपर्छ, पावन यहीँ नै बन्नु छ हामीलाई। त्यसैले त्यसको मूल आधार नै के हो? एक निराकार बाबाको याद। बाबा भन्नुहुन्छ अहिले यो हो रावण राज्य। भक्ति मार्गमा रावण राज्य सुरु हुन्छ। रावणले कुनै एउटा सीतालाई चोरेको थिएन। आत्मा रूपी सीता, पाँच विकार रावण, कुनै एकलाई होइन, सारा संसारमा के छ जताततै रावण, पाँच विकार सबमा छ। तिमीहरू सबै भक्ति गर्नेहरू रावणको वशमा छौ। सारा सृष्टि पाँच विकार रूपी रावणको कैदमा छौ। सबै शोक वाटिकामा दुखी छन्। त्यसैले छुटाउनको लागि को आउनु भएछ? निराकार शिव बाबा राम। बाबा भन्नुहुन्छ बाबा आएर सबैलाई मुक्त गर्नुहुन्छ। अहिले बाबाले फेरि स्वर्ग बनाइरहनु भएको छ। यस्तो होइन अहिले जोसँग धेरै धन छ ऊ स्वर्गमा छ, होइन, अहिले हो नै नर्क। किनकि त्यहाँ कोही धनी, कोही गरिब, कोही दुखी, कोही सुखी, कोही पतित, कोही पावन त्यहाँ त हुँदैन। त्यहाँ त सबै आत्माहरू पावन हुन्छन्, जो सबै सम्पन्न हुन्छन्, सबै सुखी हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ अहिले जोसँग धेरै धन छ ऊ स्वर्गमा भन्न मिल्दैन। अहिले हो नै वास्तवमा नर्क, सबै पतित छन्। त्यसैले के गर्छन्? गङ्गामा गएर स्नान गर्छन्, सम्झिन्छन् गङ्गा पतित पावनी हो। तर पवित्र त कोही पनि बन्दैन। पतित पावन त बाबालाई नै भनिन्छ, न कि नदीहरूलाई। यदि नदीमा गङ्गामा नुहाएर पावन हुने हो भने त्यहीँ बस्नेहरू दिनको 4 पल्ट नुहाउँछन् होला, खोइ त पावन बनेका। बाबा भन्नुहुन्छ यो सबै हो भक्ति मार्ग। बाबाले नै आएर यी सबै कुरा सम्झाउनुहुन्छ। अब तिमीले यो त जानेका छौ, एक लौकिक पिता, दोस्रो पारलौकिक। बाबा भन्नुहुन्छ अब तिमीले यो त जानेका छौ, एक लौकिक पिता, दोस्रो फेरि प्रजापिता ब्रह्मा अलौकिक पिता, अनि उहाँ हुनुहुन्छ पारलौकिक पिता। बाबा भन्नुहुन्छ दुनियाँमा सबैको दुईटा पिता, तर यो समयमा हामीले जानेका छौँ यो सङ्गम युगमा बाबा पाएर कि हाम्रो अहिले तीनवटा पिता अलौकिक ब्रह्मा बाबा जो मुख वंशावली उहाँका हामी सन्तान हौँ। बाबा भन्दै हुनुहुन्छ तीन पिता हुनुहुन्छ। शिव बाबाले प्रजापिता ब्रह्माद्वारा ब्राह्मण धर्म स्थापना गर्नुहुन्छ। ब्राह्मणहरूलाई देवता बनाउनको लागि के सिकाउँदै हुनुहुन्छ बाबा? राजयोग सिकाउनुहुन्छ। एकपटक मात्रै बाबा आएर आत्माहरूलाई राजयोग सिकाउनुहुन्छ। कल्पको एकपटक, 5000 वर्षमा एकपल्ट बाबा आउनु भएर हामी आत्माहरूलाई राजयोग सिकाउनुहुन्छ परम शिक्षक बनेर। त्यसैले भनिन्छ परम शिक्षक परम रक्षक। हैन, यस्तो किसिमको शिक्षा दिनु भएर हामी आत्माहरूको रक्षा गर्नुहुन्छ, रावणबाट छुटकारा दिलाउनुहुन्छ। आत्माहरूले पुनर्जन्म लिन्छन्। आत्माले नै भन्छ मैले एउटा शरीर छोडेर अर्को लिन्छु। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यो भने तिमी पावन बन्छौ। कुनै पनि देहधारीलाई याद नगर, किनकि निराकार आत्मालाई पावन बन्नको लागि निराकार परमात्मा शिव बाबाकै याद गर्नु छ। हैन, देहलाई याद गर्दा गर्दा त हामी तल झर्दै आयौँ, नभए त द्वापरदेखि कति भक्ति गरे, कति पूजा पाठ जप तप, हैन, यहाँसम्म कि तपस्या गरे ऋषि मुनिले आखिरी तलै झर्दै आए। कारण किन? कि आफूलाई पनि देह सम्झे, देहलाई नै याद गरे। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद नगर। अहिले यो हो मृत्युलोकको अन्त।
अमरलोकको स्थापना भइरहेको छ। बाँकी सबै अनेक धर्महरू समाप्त हुन्छन्। सतयुगमा एउटै देवता धर्म थियो, फेरि त्रेतामा चन्द्रवंशी राम सीता। तिमी बच्चाहरूलाई सारा चक्रको याद दिलाउनुहुन्छ। शान्तिधाम सुखधामको स्थापना गर्नुहुन्छ नै बाबाले, हैन? एक शान्तिधाम र सुखधामको स्थापना गर्नुहुने एक शिव बाबा नै हुनुहुन्छ। र बाबा भन्नुहुन्छ, बाबा नै आउनु भएर हामीलाई सारा वर्ल्डको हिस्ट्री जियोग्राफी सुनाउँदै हुनुहुन्छ। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। ती सबै हुन् भक्ति मार्गका गुरु। किनकि आफैले त सद्गति पाएका छैनन् भने अरूलाई कसरी दिन सक्छ? भक्ति मार्गमा मनुष्यले अनेक प्रकारका चित्र बनाएर पूजा गरेर फेरि लगेर भन्छन् डुबिजा डुबिजा। अर्थात् कि हामी देख्छौँ दसैँमा, हैन, अर्को फेरि सरस्वती पूजामा, दुर्गा पूजामा के गर्छन्, सारा देवीहरूको मूर्ति बनाएर कति भव्य भव्य मूर्तिहरू बनाउँछन्, पूजा गर्छन् र अर्को दिन लगेर फेरि डुबाइदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ खुब पूजा गर्छन्, खुवाउँछन्, पिलाउँछन्, अब खान्छन् त ब्राह्मणहरूले नै। यसलाई भनिन्छ, के भनिन्छ होला? यसलाई भनिन्छ खेलौनाहरूको पूजा, गुडियाको पूजा। बाबा भन्नुहुन्छ पुतली खेलेको जस्तै। कति अन्धश्रद्धा छ। अब उनीहरूलाई कसले सम्झाउने? कसले सम्झाउने त? हामी बच्चाहरूले नै सम्झाउनु पर्यो। बाबा भन्नुहुन्छ अहिले तिमी हौ ईश्वरीय सन्तान, तिमीले अहिले बाबाबाट राजयोग सिकिरहेका छौ। यो राजधानी स्थापना भइरहेको छ। प्रजा त धेरै बन्नु छ, करोडौँमा कोही मात्रै राजा बन्छन्। सतयुगलाई भनिन्छ फूलहरूको बगैँचा, अहिले हो काँडाको जङ्गल। अहिले त के हो बाबा भन्नुहुन्छ काँडाको जङ्गल। हरेकमा केही न केही अवगुण छ, एक दोस्रोलाई दुःखै दिन्छन्, चाहे बोलले, कर्मले, नभए सङ्कल्पले पनि। त्यसैले बाबा भन्नुहुन्छ कि अब फुलको बगैँचा जुन सतयुगलाई भनिन्छ त्यो बाबा बनाउँदै हुनुहुन्छ। अहिले रावण राज्य परिवर्तन भइरहेको छ, यसको विनाश हुनु नै छ। यो ज्ञान अहिले केवल तिमी ब्राह्मणहरूलाई मिल्छ, लक्ष्मी नारायणमा पनि यो ज्ञान रहँदैन। बाबा अहिलेको यो समयको कति महत्त्व देखाउँदै हुनुहुन्छ, हाम्रो यो जीवनको कति महत्त्व देखाउँदै हुनुहुन्छ कि यस्तो किसिमको श्रेष्ठ ज्ञान, सत्य ज्ञान, डाइरेक्ट परमात्माबाट दिएको ज्ञान जो लक्ष्मी नारायणलाई पनि छैन, यो समयमा हामी बच्चाहरूलाई थाहा छ। यो ज्ञान प्राय लोप हुन्छ। भक्ति मार्गमा कसैले पनि बाबालाई जानेका छैनन्। बाबा नै रचयिता हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर पनि रचना हुन्। परमात्मालाई सर्वव्यापी भन्नाले सबै पिता सिद्ध हुन्छ। बाबा भन्दै हुनुहुन्छ सर्वव्यापी शिव बाबालाई, हैन, भगवानलाई सर्वव्यापी भन्दिए। आज कसैलाई पनि भगवान कहाँ हुनुहुन्छ भन्दा के भन्ने गर्छन्, हैन, हजुरको भित्र, म भित्र, उहाँको भित्र, सबैको भित्र परमात्मा। बाबा भन्नुहुन्छ यसरी सबै भित्र परमात्मा भन्दिनाले, सर्वव्यापी भन्दिनाले यदि सबैभित्र परमात्मा हुनुहुन्छ भने सबैको भए पिता नै पिता भए। वर्षाको अधिकारै रहँदैन। बाबा त आएर सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ, सबैको सद्गति दाता एक बाबा हुनुहुन्छ, यो पनि सम्झाइएको छ। 84 जन्म उसले लिन्छ जो पहिला पहिला सतयुगमा आउँछन्। क्रिश्चियनहरूको जन्म कति हुन्छ? बाबा सोध्दै हुनुहुन्छ कति हुन्छ होला? यस्तै 40 जन्म होला बाबा भन्नुहुन्छ। यो हिसाब निकालिन्छ। एक भगवानलाई खोज्नको लागि कति धक्का खान्छन्? अहिले तिमीले धक्का खाँदैनौ।
तिमीले केवल के गर्छौँ हामी? एक बाबालाई नै याद गर्नु छ। यो हो यादको यात्रा, यो हो पतित पावन ईश्वरीय विश्वविद्यालय। यो समयमा यादको यात्रा, हामी कहाँ यात्रा गर्छौँ? सूक्ष्म रूपमा। कति सहज यात्रा, कुनै खर्च छैन, हैन? हामी आत्माले परमधामको यात्रा गर्छौँ। यो हो पतित पावन ईश्वरीय विश्वविद्यालय, तिम्रो आत्माले पढ्छ। अनि यो विद्यालय नै कस्तो छ? पतित पावन, पतितलाई पावन बनाउने भनेपछि जब हामी यहाँ पढ्दैछौँ भने तब स्वतः के बन्छौँ? पावन बन्छौँ। यो पढाइ पढेर, पढ्नु अर्थात् कि बुझ्नु, जीवनमा धारण गर्नु। साधु सन्तले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ। अरे आत्मालाई नै कर्म अनुसार अर्को जन्म लिनु छ, कसरी निर्लेप? हैन? बाबा भन्नुहुन्छ आत्माले नै कर्म गर्नु छ र आत्माले नै कर्म अनुसारको टाइटल पाउँछ। त्यसैले त भनिन्छ नि देव आत्मा, देव शरीर त भन्दैन, देव आत्मा, धर्म आत्मा, महान आत्मा, पुण्य आत्मा, पाप आत्मा। किनकि आत्माले जस्तो कर्म त्यस्तै टाइटल पाउँछ। आत्मालाई नै कर्म अनुसार अर्को जन्म लिनुपर्छ। आत्माले नै राम्रो वा नराम्रो काम गर्छ। यति बेला तिमीले गरेको कर्म विकर्म बन्छ। सतयुगमा कर्म अकर्म हुन्छ, त्यहाँ विकर्म हुँदैन। त्यो हो पुण्य आत्माहरूको दुनियाँ। यी सबै बुझ्ने र बुझाउने कुरा हुन्। बाबा भन्नुहुन्छ यसरी बुझ्नुपर्ने कुरा हो र बुझाउनु पर्ने कुरा हो। किनकि दुनियाँमा के भन्छन्, आत्मा निर्लेप छ, आत्मालाई कुनै पनि लेपछेप लाग्दैन, हैन, शरीरले गरेको। तर बाबा भन्नुहुन्छ होइन, आत्माले गरेको, त्यसैले आत्मामा नै लाग्छ। भले शरीर छुटोस् फेरि पनि त्यो आत्माले जस्तो कर्म गरेको त्यो भोग्नु नै पर्छ, त्यसको रिटर्न पाउनु नै पर्छ। त्यसैले त्यसलाई नै हामीले बुझेर कति श्रेष्ठ कर्म गर्नुपर्छ। किनकि यदि हामीले धेरै विकर्म गर्छौँ भने यो जन्म त के अर्को जन्ममा पनि भोग्नुपर्ने हुन्छ, हैन। शरीर छोड्यो भन्दैमा त्यसबाट हामी छुटकारा पाउन सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ यो कति बुझ्ने र फेरि बुझाउने कुरा हो, किनकि ज्ञानको तेस्रो नेत्र त छैन। त्यसैले हैन अन्धो बनेका छन् र भगवानलाई पुकार गरिरहेका छन् कि नयनहीनको राह देखाओ, बाटो देखाउनुहोस्। त्यसैले बाबा भन्नुहुन्छ हामी बच्चाहरूले नै यो सत्य ज्ञान दिएर कर्मको सिद्धान्त बताएर हामीले नै सबैलाई तेस्रो नेत्र अर्थात् कि ज्ञानको मार्ग बताउनु छ, सबैलाई बाटो देखाउनु छ। बाबा अच्छा, मीठे मीठे सिकिलदे नम्बरवार पुरुषार्थ अनुसार काँडाबाट फूल बन्ने बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। बाबाले आज सबै बच्चाहरूलाई याद प्यार दिनु भएन। बाबाले के भन्नुभयो? काँडाबाट फूल बन्ने बच्चाहरूलाई। त्यसैले हामी आफूले आफूलाई चेकिङ गर्नु छ। अच्छा, धारणा नम्बर 1 मा छ, काँडाबाट फूल बनेर फूलहरूको बगैँचा सत्ययुग स्थापना गर्ने सेवा गर्नु छ। कुनै पनि नराम्रो काम गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ कि कुनै पनि नराम्रो काम गर्नु हुँदैन। कारण किन कि हामीले नै सत्ययुग स्थापना गर्ने सेवा गरिरहेका छौँ, अर्थात् कि काँडाबाट स्वयं फूल बनेर फूलको बगैँचा हामी स्थापना गरिरहेका छौँ, हैन। काँडाबाट फूल, बाबा भन्नुहुन्छ जब हामी फूल बन्छौँ, हामी हेर्छौँ फूल देख्यो भने, बगैँचामा देख्यो गयो भने पनि के गरिन्छ, जुन राम्रो राम्रो फूल छ सबैजना त्यतैप्रति आकर्षित हुन्छन्। जुन हेर्दा पनि सुन्दर छ, जसको रङ पनि एकदमै राम्रो छ, जसबाट सुगन्ध आइरहेको छ, त्यतैतर्फ मानिसहरू जान्छन्।
त्यही फूलको नजिक जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ हामी पनि यदि फूल बन्छौँ, ज्ञान गुणबाट स्वयंलाई श्रृङ्गार गर्छौँ, दिव्य गुणको सुगन्ध जब हाम्रो कर्मबाट आउँछ, जब हामी सबैलाई सुख दिन्छौँ, खुसी दिन्छौँ, सहयोग गर्छौँ, हैन, बाबा भन्नुहुन्छ तब नै हामीप्रति अनेक आत्माहरू पनि आकर्षित हुन्छन्। जब हामीप्रति आकर्षित हुन्छन् अनि तब हामी फेरि कोसँग सम्बन्ध जुटाउँछौँ, कोतिर आकर्षित गराउँछौँ? बाबातिर। त्यसैले बाबातिर सम्बन्ध जुटाउनको लागि, आकर्षित गराउनको लागि पनि पहिला ती आत्माहरू हाम्रो नजिक आउनु पर्यो। त्यसको लागि बाबा भन्नुहुन्छ र आफ्नो जन्म जन्मान्तरको भाग्य कर्म श्रेष्ठ बनाउनको लागि पनि के गर्नु पर्यो? फूल बन्नु पर्यो। दोस्रोमा छ रुहानी ज्ञान जुन बाबाबाट सुनेका छौ त्यही सबैलाई सुनाउनु छ। हैन, यताउतिको ज्ञान, यताउतिको कुरा सुनाउनु छैन। जुन बाबाबाट एकुरेट ज्ञान, सत्य ज्ञान सुनेका छौँ त्यही ज्ञान हामीले सुनाउनु छ। ज्ञान त दुनियाँमा धेरै छ। बाबा भन्नुहुन्छ आत्म अभिमानी बन्ने मेहनत गर्नु छ, एक बाबालाई नै याद गर्नु छ, कुनै देहधारीलाई होइन। त यसरी एक बाबाबाट जुन सुनेको ज्ञान छ त्यो नै सुनाउनु छ। त्यसको लागि बाबा भन्नुहुन्छ स्वयं पहिला आफू आत्मा सम्झिनु छ र स्वयं आत्म अभिमानी बन्नु छ। किनकि कहिलेकाहीँ बाबाले मुरलीमा बताउनुहुन्छ नि, सुनाउन त हामी सुनाउँछौँ, तर जबसम्म आफूलाई आत्मा सम्झेर अगाडिकोलाई पनि आत्मा देखेर सम्झाउँदैनौँ तबसम्म त्यो बुद्धिमा पस्दैन। त्यसैले आफू पनि आत्म अभिमानी बन्ने यो मेहनत गर्नु छ र यसरी एक बाबालाई नै याद गर्नु छ, कुनै देहधारीलाई याद गर्नु छैन। बाबाको वरदान छ सदा आफ्नो रोयल कुलको स्मृतिद्वारा उच्च स्टेजमा रहने गुण मूर्त भव। सदा आफ्नो रोयल कुलको स्मृतिद्वारा उच्च स्टेजमा रहने गुण मूर्त भव। जो रोयल कुलका हुन्छन् उनीहरूले कहिले धरतीमा माटोमा पाउ राख्दैनन्। बाबाले आज गुण मूर्त भव भनेर वरदान दिनुभयो। त्यसको लागि बाबा विधि बताउँदै हुनुहुन्छ र पहिला नै बाबाले उदाहरण दिनुभयो कि दुनियाँमा पनि जो रोयल कुल, जो उच्च कुलका बच्चाहरू हुन्छन् उनीहरूले कहिले पनि माटोमा पाउ खुट्टा हाल्दैनन्। थोरै माटो लाग्यो भने, थोरै फोहोर लाग्यो पनि सफा गर्छन्। त्यस्तै बाबा भन्नुहुन्छ यो माटो अर्थात् कि यो देह के हो? देह सम्झनु, देह अभिमान नै के हो? माटो हो। यसमा तल नआऊ, यस माटोदेखि सदा टाढा हो। त्यसैले हामी पनि को हौँ? दुनियाँको एउटा रोयल हैन, मनुष्यको रोयल कुलको आधारमा त कति रोयल रूपले रहन्छन् भने हामी सबैजना को हौँ? हामी त उँच ते उँच परमात्माको स्वयं ईश्वरको सन्तान बनेका छौँ, ईश्वरको गोदमा आएका छौँ। र बाबा हामीलाई सतयुगी देवी देवता यति पूज्य श्रेष्ठ बनाउँदै हुनुहुन्छ, कति उच्च घरानामा बाबा पठाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो यो ईश्वरीय कुललाई सम्झिनु र जसले गर्दा हामी यो देह रूपी माटोमा हाम्रो बुद्धि रूपी खुट्टा नपरोस्। त्यसको लागि के याद गर्ने? सदा स्मृति रहोस् सर्वोच्च बाबाको रोयल फ्यामिलीको उच्च स्टेजवाला बच्चा हुँ, तब तल नजर जाँदैन। त्यसको लागि बाबा भन्नुहुन्छ सदा यो स्मृति राख। बाबाले स्वमानको याद दिलाउनु भयो कि सर्वोच्च बाबाको म रोयल फ्यामिलीको रोयल परिवारको रहनेवाला म बच्चा हुँ। अर्थात् कि बाबा को हुनुहुन्छ? बाबा विश्वको कल्याण गर्नेवाला, दुःखहर्ता सुखकर्ता, मुक्ति जीवन मुक्तिद्वारा सर्वशक्तिवान ज्ञानको सागर। त्यसैले हामी सबैको हौँ, म पनि मास्टर ज्ञानको सागर, म डाइरेक्ट ईश्वरीय सन्तान, म मास्टर मुक्ति जीवन मुक्ति दाता हुँ। यो सबै जब हामीले आफूलाई यो स्वमानमा राख्छौँ भने तब हाम्रो तल नजर जाँदैन। तल अर्थात् कि देहमा जाँदैन, न स्वयंको देहमा जान्छ न देहधारीहरूलाई नै देख्छौँ।
न यो दुनियाँको विनाशी वस्तुतिर नै कुनै आकर्षित हुन्छ। भले देहधारीलाई देख्छौँ, देख्दा देख्दै याद के आउँछ, त्यो देहभित्र एक चैतन्य हिरा समान स्वच्छ पवित्र आत्मा छ जो निराकार शिव बाबाको सन्तान, र म पनि त्यस्तै स्वच्छ पवित्र आत्मा हुँ, उँच ते उँच। त यसरी बाबा भन्छ सदैव आफूलाई गुण मूर्त देख्दै उच्च स्टेजमा स्थित रहने गर। कमीलाई चिनेर खतम गर्दै जाओ, त्यसलाई घरिघरि सोचिरह्यो भने कमी रहन्छ। एकातिर उँच ते उँच बाबाको बच्चा रोयल कुललाई सम्झिनु छ, अर्को आफ्नो गुणलाई सम्झिनु छ। बाबा भन्नुहुन्छ यदि हामीले आफ्नो कमीलाई नै याद गरिरहन्छौँ भने बार बार त्यही आइराख्छ, फेरि त्यो हामीसँग छुट्न गाह्रो हुन्छ। त्यसैले आफूमा केही न केही गुण छ, बाबा भन्छ त्यो गुणलाई स्मृतिमा राख्ने र त्यही अनुसारले हाम्रो कर्म व्यवहार हुँदै जान्छ र यसरी हामी कमी कमजोरीबाट मुक्त सहज हुँदै जान्छौँ र यसरी हामी गुण मूर्त बन्दै जान्छौँ। जुन बाबाले आज वरदान दिनुभयो त्यो हामी प्राप्त गर्छौँ। स्लोगन छ, जसले आफ्नो हर्षित मुखद्वारा पवित्रताको रोयल्टीको अनुभव गराउँछ उनै रोयल हो। जसले आफ्नो हर्षित मुखद्वारा पवित्रताको रोयल्टीको अनुभव गराउँछ उनै रोयल रूप हो, उनै रोयल हो। बाबा भन्दै हुनुहुन्छ रोयल त्यो हो जसले आफ्नो हर्षित मुखद्वारा पवित्रताको रोयल्टीको अनुभव गराउँछ। किनकि यसको लागि पनि घुमीफिरी आखिरी के आउँछ, वरदानमा पनि त्यही आत्माकै कुरा आयो हैन। र सोम बाबाले स्लोगनमा पनि के बताउनु भयो, रोयल बन्नको लागि हर्षित मुक्ता, पवित्रता, रोयल्टीको कुरा गर्नुभयो। यसको लागि पनि घुमीफिरी आत्मा नै आउँछ। जब आफूलाई आत्मा सम्झिन्छौँ त हाम्रो दृष्टि, वृत्ति, कर्म सबै पवित्र हुन्छ। जब पवित्र हाम्रो कर्म हुन्छ त स्वतः त्यो रोयल हुन्छ र पवित्र कर्मबाट सबैले सुख पाउँछन्। स्वयं पनि एउटा उच्च स्टेजमा हामी स्थित रहन्छौँ भनेपछि श्रेष्ठ कर्म हुन्छ जसबाट सदा हर्षित रहन्छौँ। त्यसैले सारा मुरलीको आधार नै के हो? म उँच ते उँच निराकार परमात्माको उँच ते उँच सन्तान, परम पवित्र आत्मा हुँ, श्रेष्ठ आत्मा हुँ, विश्व कल्याणकारी आत्मा हुँ, भविष्यमा पूज्य बन्नेवाला आत्मा हुँ। त आज सारा दिन हामी यही कुराहरूलाई स्मृतिमा राख्छौँ र यस्तै स्मृतिमा राख्दै आफूभित्र भएको केही न केही अवगुण छ त्यो सबै स्वतः छुट्दै जान्छ र हामी बाबाले बनाउन चाहनु भएको जस्तो गुणमूर्त आत्मा बन्दै जान्छौँ। त्यसैले सारा दिन आफ्नो स्वमान, आफ्नो गुणलाई स्मृतिमा राख्नु छ। यो थियो विशेष बाबाको आजको महावाणी। र बाबाले विशेष आज एक त हामीलाई 5000 वर्ष अगाडिको हाम्रो इतिहास बाबाले स्मृति दिलाउनु भयो कि तिमी ओरिजिनलमा त्यही हो, अहिले जे जस्तो भए तापनि फेरि त्यही नै बन्नु छ, त्यही नै नयाँ दुनियाँमा जानु छ, तिमी नै देवी देवता बन्नु छ। त्यसको लागि नै आधार भनेको पवित्रता हो। पवित्रताको मूल जड भनेको के हो? आफूलाई आत्मा सम्झेर निराकार शिव बाबालाई याद गर्ने छ। ओम शान्ति, ओम शान्ति।
तू साथ है तो डरने की क्या बात है। तू साथ बात है। बाबा तू साथ है तो डरने की क्या बात है। तू पास है तो डरने की क्या बात है। बाबा तू साथ है तो डरने की क्या बात है। When you hear, I have no fear. Oh my Baba, you are my dear. When you hear, I have no fear. Oh my Baba, you are my dear. चलते रहे हम, चलते रहे, तेरे नक्शे कदम पर चलते रहे। गाते रहे गुनगुनाते रहे, गीत खुशी के हम गाते रहे। हो जिसका हो साथी खुद भगवान, जिसका हो साथी खुद भगवान, उसको रोकेगा क्या आंधी या तूफान। हम चल पड़े हैं अब बाबा के धाम, हम चल पड़े हैं अब बाबा के धाम। जीवन हुआ ये अब उसके नाम। तू साथ है तो डरने की क्या बात है। तू पास है तो डरने की क्या बात है। बाबा तू साथ है तो डरने की क्या बात है। तू साथ है तो डरने की क्या बात है। तो डरने की क्या बात है। तो डरने की